मलाई अलिक यो आएन साथीहरू, यो।
यहाँ चाहिँ दुईजनाको दटफट हुँदैछ मोमोको लागि। फाइनल लुक्स गाइज हाम्रो किचनको। त्यो बिहान बिहान मेरो कामतिर म लागेको छु। यो ब्याग रेडी भइसकेको हो। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. So guys, आजको भ्लग पनि सुरु भइसकेको छ।
हेलो
ओछ्यानबाटै म चाहिँ भर्खर उठ्दैछु। यसले मलाई बिहान बिहान नाटी, यसको यो टेस्ट इक्जाम भइरहेछ नि त, सुत्नु न भनेर उठाएको होइन।
हाम्रो चाहिँ टेस्ट एक्जाम फ्राइडे सक्छ साथीहरू, फ्राइडे।
के अरे फ्राइडे अरे के बिहान बिहान छुर्पी चपाइरहेछ, छुर्पीले फ्राइडे पनि भन्न आउँदैछ होइन क्या हो नि। अन्त गाइज है, अनि आजको ब्लग पनि हेरिदिनु होला, के के कस्तो कस्तो हुन्छ है। म चाहिँ कति धेरै केस चलाउने बानी छ साथीहरू, अब यस्तै हो जिन्दगी होइन, बानी भएपछि के चाहिँ गर्नु त अनि होइन, जति बेला नि त्यहीँ माथि पुग्छ यहीँ माथि पुग्छ।
यस्तो गरिदिनु।
अनि अहिले नै अब भिडियो सुरु हुँदा हुँदा नै तपाईँहरूले प्लिज मेरो भिडियो चाहिँ लाइक गरिदिइहाल्नु होला, लाइक चाहिँ गरिदिइहाल्नु होला है, अहिले नै अहिले नै। त्यही हो, मेरो भिडियो चाहिँ अब सुरु हुँदा हुँदै नै प्लिज लाइक गरिदिनु होला है। अनि अब के के हुन्छ आजको दिउँसोको कामहरू के के हुन्छ सबै तपाईँहरूलाई देखाउने छु भन्दा पनि दिउँसो त अफिस जाने हो, त्यति हो।
अब मेरो बोल्नु टाइम।
के चाहिँ बोल्ने ल भन।
हेलो गाइस, आजको बिहानमा म चाहिँ यस्ता छुर्पी हाल्दै बसेको, टेस्ट इक्जाम हुँदैछ र यस्तो पढ्दैछु। र उहाँहरूले अहिले चाहिँ यो सोध्नुभयो, अनि म चाहिँ मलाई अलिक यो आएन साथीहरू, यो होइन। अनि अब यसलाई छोपाउनु त RECTANGLE rectangle होइन, TRIANGLE triangle, SQUARE square, CIRCLE circle,
भयो भिडियोमा त्यति सुनाउनु थियो, सुनाइयो। ओके ल डन, त्यसो भए होइन।
RE
फेरि सुरुदेखि।
SPIH
भएन,
अनि IH त
कहाँ छ आइएच? यी हेर्नु त, अनि रहेछ त सर्कलदेखि भन् सुरुदेखि ल।
CIRCLE circle, TRINGLE triangle, TRIN
अह अह, ए कहाँ हुन्छ त एकैचोटि?
N हो,
ए खै ट्राङ्गलको
TRIANGLE triangle, RE।
अनि के हो जति बेला नि ड्रामा हेर्नु परेको छ। यहाँ मसरुम के पो च्याउ केलाई हालेछ, अनि जति बेला नि ड्रामै। हे प्रभु, म के गरौँ यसलाई? ओइ टाउको दुख्दैन? जति बेला नि ड्रामा हेरेको छ सर। बिहान बिहान मेरो कामतिर म लागेको छु। यो ब्याग रेडी भइसकेको हो है, आज यसलाई डेलिभर गर्नु छ। यति छिटो डस्ट टिप्छ क्या यस्तो फेरि उयोले ब्यागले। This is my new design bag, side bag. यो चाहिँ आफैले बोक्नुलाई बुनेको हो मैले है, फिनिसिङ गरेको छुइनँ, कस्तो लाइट उयो भएको। यहाँ हेर्नुहोस्, फिनिसिङ चाहिँ गरेको छुइनँ, अब माथिको यसो बोक्नेहरू लाउनु छ। अनि यो ब्याग प्याक गर्दैछु, यो मैले झापा पठाउनु छ। बिहानको मेरो खाना रेडी भयो साथीहरू, अरूले खाइसके है, म चाहिँ खानालाई बसेँ। ट्याक्कसँग यहाँ दाल रहेको छ, कस्तो पातलो दाल देखेको, म त बाक्लो मनपर्छ। पानी दही रिताले दिनुभएको है, धन्यवाद।
काँक्रा पनि रिताले पनि दिनुभएको। यहाँ रहेको छ च्याउ भात, अब गुवाम खाने हो। हाम्रो किचनको हालत चाहिँ यस्तो छ होइन, हामीलाई चाहिँ यो हेर्न नसकेर हिजो यो वालपेपर लिएर आएको छु त्यहाँ टाँस्ने भनेर होइन। यसले सफा गर्दैछ त्यहाँ टाँस्नलाई। अस्ति हामीले यहाँ भुइँमा मात्रै यो टाँसेको थियौँ, यहाँ सम्भव हुँदैन नि त, त्यो झरिहाल्ने भएको कारण हामीले वालपेपर लिएर आएको छौँ यति टालिदिनलाई। अनि हामी चाहिँ बनाउने तर्खरमा छौँ। यहाँ हाम्रो This is final looks guys हाम्रो किचनको। त्यो राम्रो देखेँ कि देखेन साथीहरू, अघिभन्दा त अलिकति बेटर देखियो जे भए पनि। यो वालपेपर डल्लै हाल्ने भए पनि अलिकति यहाँ चाहिँ कुच्चियो होइन, केही छैन, ठिकै छ। पसिना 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 भएर किचन बनाउँदा। अब टक्कसँग यहाँ राख्ने हो चुलाहरू है, यस्तै हो। अरू बाँकी कुरा अर्को भ्लगमा भन्दै गर्नु। गाइज खोइ कति बेलादेखि मेरो भिडियो कन्टिन्यू गरेको छुइनँ थाहा पनि छैन। म त अफिस आएर पनि अफिसदेखि निस्किसकेँ है। बजार होइन हौ, यहाँ तल मासु किन्नु जानु छ हौ रिता र म होइन। रिताले मलाई पर्खिरहेको छ होला, त्यही भएर म एकदम हतार हतारको साथ जाँदैछु है। गाइज पुग्छ क्या, हामी चाहिँ अहिले मोमो खाने कार्यक्रम छ आज हाम्रो चाहिँ। अनि हामी मासु ल्याउन आएको छौँ।
My new nails.
सुकुटी देखान हौ।
यो हामीले लान आँटेको,
सुकुटी
यो चाहिँ राणाको हो। कसरी केजी अरे? 3200 रुपियाँ। ए कति भयो भाइ?
2900 कि कति भन्नुभयो?
2900 रुपियाँ केजीको हो।
29 भन्नुभयो कति भन्नुभयो?
यो चाहिँ यहाँनिर कहाँ पाउँछ भने नारायण थानमा,
नारायण थान पाँचथरे फ्रेस हाउस, योङहाङ फ्रेस हाउस पो रहेछ हौ म त।
बङ्गुरमा पाउँछ। एकदम मासु सुँगुरको पनि हामी चाहिँ जहिले यहाँको डेली कस्टमर हो, प्रायः यहीँबाट खान्छौँ।
यस हामी चाहिँ डेली कस्टमर हो।
हामीलाई यहाँ चाहिँ एकदम सफा राम्रो पाइन्छ र हामी चाहिँ डेली यहीँ आइरहेको हुन्छौँ। साथीहरू तपाईँहरू पनि आउनु होला इलामवासीहरू भन्दै हामी
हाम्रो भाइले हामीलाई किमा बनाइदिँदै हुनुहुन्छ।
यो यसले लान आँटेको, यो मैले लान आँटेको।
निन्द्रा पो लाग्यो, तातो भएर नि होला है।
म चाहिँ एकजना कुरा आधी केजी एक एक केजी पो रहेछ।
यस्तो खानुपर्छ कि यो हो र।
यहाँ तपाईँको उयो गर्दैछु नि त।
युट्युब केटीहरू, युट्युब केटी,
यो पनि हामीले लान आँटेको, हामीले दुइटै एक एकवटा लान आँटेको।
नआउने रहेछ अनिल दाइ त आज।
युट्युब केटी हो, युट्युब केटी।
खै कतै आएको छैन रे।
हाम्रो चाहिँ यहाँ मोमोको तयारी पुरा धमाधम भइरहेको छ। यहाँ सजिनाले यसको चाहिँ कामै यही हो जहिले पनि, किनकि हामीले आउँदैन क्या मुस्नु।
मेरो त कामै यही हो। यो बनाएर म किमा बनाउँछु ल,
त्यहाँ मेरो त्यो पछाडिको ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला साथीहरू।
है यो गरेर किमा बनाउँछु ल।
त्यो गरेर किमा बना, नानीले प्याज काट्ने, मेरो किचन हो साथीहरू। अनि म चाहिँ अचारको लागि रेडी गर्न आँटेको।
फेरि यसको चाहिँ जहिले डिपार्ट अचारै हो।
अचार म अचार मिठो बनाउँछु, यसले यो मजाले मिसेर किमा बनाउँछ।
फेरि
नानी चाहिँ के गर्छ?
यो यसले बेल्छ क्या दामी।
के गर्ने अब यस्तो
ए
गाइस मलाई कति आज चित्त दुख्यो, रुँदा रुँदा यस्तो भइसक्यो आजको दिनमा। यो एकपट्टिदेखि मात्रै आँसु झर्छ त मेरो फेरि। भाइ मलाई नपकाउने, यति रुइसक्यो नपकाउने,
वास्तै छैन त उसलाई।
लास्टै छैन हौ, कति रुइसक्यो यार। पागल हो। आ सकिनँ म त प्याज काट्नु यार। यो नि त्यस्तै
यहाँ चाहिँ दुईजनाको दटफट हुँदैछ मोमोको लागि।
एक थोपो आँसु आएन मलाई, अचम्मै लाग्यो मलाई।
अचम्म लाग्यो। उयो पाउरोटी मुखमा चबाएर प्याज काट्नुपर्छ अरे क्या, अनि आँसु आउँदैन अरे हो।
यहाँ नानी छ पढ्दै भनेको, खै पढेकै छैन। यो हाम्रो किमा, वाउ।
साथीहरू किमा बनिसक्यो है।
पानी बाउ लगाएर रेनकोटलाई।
यहाँ यसले बेल्ने काम गर्दैछ होइन, काम गर्दैछ यता। अब मेरो चाहिँ त्यो डल्लो पार्ने काम अब चाहिँ सकेर के चाहिँ किमा।
ओइ कत्रो पो भएछ त हौ तेरो भाइले नि, किमा त धेरै पो भएछ, अन्त पुग्दैन
ओइ पढ्दैछस् भाइ?
नसुधर्न हो।
बत्ती गयो साथीहरू मोमो खाने बेला। यत्तिकै भए पनि हाम्रो फुच्चे खाँदैछ है। खाने नै बेला गयो नि त हौ। अनि खै हाम्रो अचार, this is अचार है।
रिता श्रेष्ठ बाई रिता श्रेष्ठ बाई अचार पिरो छ, त्यति हाल्दै त्यति हाल्दै अहिले खायो।
या रिता श्रेष्ठ मेकिङ अचार। खोइ भाइ, ओके टेक। अनि हामीलाई उता हौ।
अँ यहाँ त अहिले भाइले अनि फ्याल्छ भनेर पनि नकरा खाएको।
कस्तो फ्यालेको त्यो? ल है।
सरी, त्यहाँ कति घिनलाग्दो देखेको।
बुहारी बन्ने तेरो उ त छैन है खासै।
यहाँ साइडमा राखौँ ल, साइडमै हटिए।
ल
कोको आने दिजे। दामी मिठो भयो अरे है, दामी रियाक्सन फेरि यिनीहरूको ल।
दामी स्वर्ग पुगे जस्तो हुन्छ।
साँच्चै साँच्चै मिठो छ।
सिरियसली।
वाउ, कति मिठो भएछ नि।
साँच्चीकै मिठो पो छ।
वाउ, जुसी। मैले भनेको नि यस्तै। तेरो बर्थडेमा चाहिँ सबै मासु मासु यसले लिएर आएछ कि फेरि।
आहा, मैले धेरै बसौँ भन्नु त।
झल्ल ल, यी हेर्न हाम्रो भाइलाई के देख्छ देख्छ नि।
वाउ,
बत्ती छैन र त हौ साथीहरू।
बाँकी छैन, it's okay.
Okay, को खाइन्छ अब खटक्क। वाउ, बत्ती आयो, बत्ती आयो। बत्तीमा हाम्रो मोमो कस्तो देखिरहेको रहेछ। पाक्दैछ है साथीहरू अझै। सुँगुरको मोमोले चाहिँ ढाल्यो नि मलाई चाहिँ है, ढाल्यो के हो भाइ, के छ?
हामीले चाहिँ यस्तो बनाएको चिलिक्क,
चिल्लो ल चिल्लो।
उहाँहरूको चाहिँ यस्तो भयो, यस्तो देखाइदिनु।
उहाँहरूको चाहिँ यस्तो, उहाँहरू नि उहाँहरू पनि एकदम सेन्टी मुडमै छ ल।
सातवटा
बत्तीले हामीलाई धोका दिएको दिएकै छ हौ फेरि। हामी मतलब गरिदिउँ न, खाने हो जेसुकै होस्।
अघि एकछिन आएको थियो साथीहरू, त्यो पनि गयो।
एकछिन आएको थियो गइहाल्यो है। कस्तो मजा आयो। उता नि फेरि दुईजना।
चिउरीको चिल्लो पात सिरानी
सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
बहिनीको दाहिने
अहिले हामी चाहिँ एकदम सुख दुःखको गफ गर्दै बसेको होइन।
फेरि गर्ने
जे गर्नु छ आजै गर्ने हो, भोलिको दिनलाई नहेर्ने हो भन्ने कुरा हामी चाहिँ गर्दै थियौँ।
या
अनि त्यही भएर रिल्याक्स
जिन्दगी यात्रा मृत्यु नै हो, त्यही भएर हरेक
जिन्दगीको
त्यति चाहिँ अठोट गर्नुहोस् सबैजनाले, मृत्यु चाहिँ सत्य हो।
यात्रामा रमाउनु सिक्नुहोस्।
अनि जे छ आजै जिउनु पर्यो होइन, जिन्दगी लाइफ चाहिँ होइन,
या
भोलिको सोचेर आज जिउनु छोड्नु हुँदैन।
त्यही त।
छोड्नु हुँदैन। आज खाने हो, यो हामीले खाएकै हो, मोमो खाएकै हो, अझै छ खाएकै हो, फेरि आफै कमाएको आफै खाएको हो।
कोक खाएकै हो, फ्रिजमा लगाएको खाएकै हो,
सक्यो त। ल त्यस्तै साथीहरू है, अब चाहिँ हामी चाहिँ ढलियो।
धेरै बोलियो कि क्या हो।
अझै 3 मक्टु बाँकी छ हौ, खाने हो खाने हो होइन भाइ, खाने नै हो नि।
तिन, त्यो पनि तिन साथीहरू।
गाइस अब चाहिँ रात परेको अवस्था हो है।
अघि गफ गर्दै गरेको नि भिडियो गर्नु नि।
ए उहाँ माथि फोन त यहाँ थियो।
गर्दैन।
उफ गर्मी भयो नि अहिले उहाँ उयो लगाएको त। अन्त साथीहरू आजको दिन चाहिँ एकदम धेरै झकास रमाइलो बिन्दास भयो होइन। अनि दामी मिठो मोमो बनायौँ खायौँ। अब हामी सुत्ने है। मोमो बनाएर खाएर पनि एकदम इनफ टाइम थियो। अनि एकछिन गफ गऱ्यौँ। अहिले चाहिँ हामी सुत्दैछौँ। मेरो भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यस कि यस भनेको फेरि यता फेरि दुई साइडमा छन् मेरो गाइजहरू है। अब हामी भोलिको ब्लगमा भेट्ने नै छौँ। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye, take care.